सरकारका नीति कार्यक्रममा होलान् कमजोरी, त्यो सच्याउन सरकार तयार छ। हामीले पटक पटक सरकारको नीति कार्यक्रम, सरकारको बजेट या सरकारका संयन्त्रका कार्यक्रमहरूमा हामी सबैको प्रतिक्रिया सकारात्मक छ। नीति कार्यक्रम ठिक छ भन्छौँ, बजेट ठिक छ भन्छौँ, मौद्रिक नीति ठिक छ भन्छौँ, मौद्रिक नीतिले सकारात्मक सन्देश दियो भन्छौँ। लगानीका क्षेत्र पनि सरकारले परिभाषित गरेको छ। हाम्रो IT sector, हाम्रो इनर्जी, हाम्रो एग्रिकल्चर, इन्डस्ट्री लगायतका क्षेत्रहरू प्राथमिकीकरण छन्। लगानी सम्मेलन गर्यौं, नीतिमा सुधारका प्रयासहरू गर्यौं, तैपनि लगानी मैत्री वातावरण बनेन। बनाउने दायित्व सरकारको मात्र होइन, बनाउने दायित्व राज्यको हो, सरकारको हो, निजी क्षेत्रको पनि हो। आखिर निजी क्षेत्र उत्साहित भएन भने कहाँनिर हो निजी क्षेत्र निरुत्साहित भएको? आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी सहकार्य गर्न तयार छौँ। अहिलेको जस्तो बलियो दृढ सरकार कहिले पाउनुहुन्छ? नीतिमा सुधार गर्नुपर्छ भने पनि कहीँ समस्या छैन, सरकार तयार छ। आज सरकारलाई बेठिक देख्ने, राज्य कमजोर हुने अनि हामी रमाउने खालको कुराले हाम्रो समृद्धिको यात्रा तय हुँदैन। त्यसैले तीन तहका राज्यका, आजको राज्यको संयन्त्र तीन तहको सरकार बीचको सहकार्यबाट हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छौँ, निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ। हामी लतारेर होइन, हामी सँगै हिँडाएर सहकार्य गर्न चाहन्छौँ। सरकारका नीतिसँग लतारेर होइन, सरकारको नीतिमा पनि हामी सहकार्य गर्न चाहन्छौँ।